हेलो साथीहरू, सार्वजनिक सेवा प्रसारण नेपाल, पब्लिक सर्भिस ब्रोडकास्टिङ नेपाल यानि कि नेपाल टेलिभिजनमा जुन आज विज्ञापन भयो, भ्याकेन्सी भयो, त्यसको अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा आज म तपाईलाई स्टेप बाई स्टेप सिकाउनेछु। अनलाइन फारम कसरी भर्ने, लगभग 20वटा सिट सङ्ख्यामा विज्ञापन भयो, तपाईको खुल्लामा पनि र आन्तरिकमा र समावेशीमा पनि तपाईको भएको छ। त्यो चाहिँ तपाईले भ्याकेन्सी देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँ यहाँ जानुहोला, यहाँ यो नेपाल टेलिभिजनको वेबसाइटमा ntv.org.np गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि त्यसपछि तपाईँ यहाँ तीनवटा यो लाइन रहेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु छ, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँको तल स्क्रोल डाउन गर्नु। स्क्रोल डाउन गर्नु, त्यसपछि यहाँ रहेको छ भ्याकेन्सी, भ्याकेन्सीमा क्लिक गर्नुहोला। यहाँ भ्याकेन्सीमा क्लिक गर्नु, त्यसपछि देख्न सक्नुहुन्छ अब यहाँ रहेको छ खुल्ला तथा आन्तरिक प्रतियोगिता परीक्षाको लागि दरखास्त फारम। यो चाहिँ तपाईँले अनलाइन फारम छ, तपाईँ यदि नजिकै हुनुहुन्छ भने तपाईँ अफलाइन पनि फारम भर्न सक्नुहुन्छ। त टाढा टाढाबाट भर्दै हुन्छ भने तपाईँ अनलाइन प्रिफर गर्नुहोला अनलाइनबाट। त यो रहेछ। अब तल स्क्रोल डाउन गर्नु, कर्मचारी बढुवा दरखास्त फारम। अब यहाँ छ खुल्ला समावेशीतर्फ प्रतियोगिता परीक्षा हुने पद पूर्तिको लागि दरखास्त भर्न सक्ने सूचना यही रहेको छ। अब यसमा यहाँ क्लिक गर्नुहोला, यहाँ फाइनल सूचना यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि अब यहाँ सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन सिंहदरबार, यो चाहिँ कार्यक्षमताको मूल्याङ्कन बढुवा हुने यो यति सिट सङ्ख्यामा यसमा जम्मा 45 जना रहेछ। यो चाहिँ कार्य सम्पादनद्वारा हुन्छ बढुवा, यो पनि भ्याकेन्सी रहेछ। त यो चाहिँ अहिलेको लागि मैले स्किप गरिदिएँ, तपाईँले समावेशी र खुल्लाको देखाउन गइरहेको छु। अब यो चाहिँ आन्तरिकको लागि छ, आन्तरिकमा पनि देख्न जम्मा 12वटा छ। त अब यहाँ चाहिँ आयो तपाईँ खुल्ला तथा समावेशी रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ खुल्ला तथा समावेशीतर्फ प्रतियोगिता यहाँ 31 गते जुन आजको दिन रहेछ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तल स्क्रोल डाउन गर्नु देख्न सक्नुहुन्छ त प्रमुख निर्माता त 9 रहेको छ, जम्मा 1। यसको तपाईँको परीक्षा शुल्क 2000 लाग्छ। कार्यकारी समाचार सम्पादक प्राविधिक समाचार खुल्ला 1, कार्यकारी क्यामेराम्यान तपाईँको 8 रहेको छ। यो यसको लागि यहाँ रहेको छ प्राविधिक कार्यक्रम छायाङ्कन खुल्ला 1 रहेको छ। वरिष्ठ प्रशासन अधिकृत यहाँ प्रशासन 7 खुल्ला 1, इन्जिनियर 7 दुईवटा रहेको छ। त्यसपछि प्रशासन अधिकृत यहाँ खुल्ला 2 मधेसी 1 रहेको छ। लेखा अधिकृतमा आदिवासीमा एउटा, दृश्य सम्पादनमा एउटा र क्यामेराम्यान रहेको छ जुन छैटौँ तहको लागि यसमा 2 रहेछ, खुल्ला 1 मधेसी 1 रहेको छ। वरिष्ठ सहायक प्रशासनमा खुल्ला 1 आदिवासी 1। त्यस्तै वरिष्ठ सहायक प्राविधिक भनेको तपाईँ यहाँ यसमा अलिकति हल्का केही बढी छ, खुल्लामा 2, महिलामा 1, आदिवासीमा 1, दलितमा 1, जम्मा टोटल गरेर तपाईँको 20वटा सिट सङ्ख्यामा छ। र तपाईँको चार्ज कति लाग्छ यहाँ छेउमै लेखेको छ यहाँ यति। अब तपाईँले विज्ञापन सम्बन्धी विशेष सूचना हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ हेर्नुहोला 1.1 नम्बरको, त्यसपछि 1.2 नम्बरको। अब न्यूनतम योग्यता तपाईँ के के चाहिन्छ हेर्न सक्नुहुन्छ। यहाँ आफ्नो न्यूनतम योग्यता तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र त्यसपछि अब यहाँ तपाईँलाई के के चार्ज लाग्छ र अनलाइन आवेदन सब्मिट गरे पश्चात हुने निर्देशन बमोजिम क्युआर स्क्यान गरेर भुक्तानी गर्नुहुन्छ। एकभन्दा बढी विज्ञापन अनलाइन दरखास्त भर्दा प्रत्येक विज्ञापनलाई अलग अलग दरखास्त शुल्क भुक्तानी गर्नुपर्ने जुन यहाँ भनेको छ परीक्षा दस्तुर, यहाँ माथि उल्लेखित दस्तुर साथै खुल्ला समावेश समूह आदिवासी दलित मधेसीमा भर्नु जुन तपाईँको यहाँ प्रतिको तपाईँले 25% एक्स्ट्रा लाग्छ। तपाईँको के भनेको छ दरखास्त दिनान्तिम मिति यहाँ 4 महिना 19 गते र डबल तपाईँको 26 गतेसम्म रहेको छ। र यहाँ एज हेर्नुहोला तपाईँले। र यहाँ आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिछडिएको क्षेत्रवाला र यसको यो भ्याकेन्सीको लिङ्क मैले डिस्क्रिप्सन राखिदिएको छु, या त तपाईँले वेबसाइट मार्फत पनि हेर्न सक्नुहुन्छ तपाईँले सिलेबस। र अब तपाईँले यहाँ के गर्नु छ, अनलाइन फारम भर्नको लागि यहाँ देख्न सक्नुहुन्छ। माथि सर्वप्रथम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनेको तपाईँलाई अनलाइन फारम भर्नको लागि तपाईँले www.nttv होइन ntv.org.in अनलाइन मार्फत या भ्याकेन्सीमा यो। अब सर्वप्रथम के गर्नु होला, तपाईँले ब्याक गर्नुहोला अनि जानुहोला। ब्याक गरेपछि तपाईँले अब यहाँ जानुहोला, देख्न सक्नुहुन्छ नेपाल टेलिभिजनको अफिसियल वेबसाइटमा गएर तपाईँले अब यहाँ तीनवटा धर्को रहेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन त्यसपछि यहाँ रहेको छ तल अनलाइन एप्लिकेसन, अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला। यदि तपाईँले अनलाइन भर्न चाहनुहुन्न, तपाईँ घर नजिकै टेलिभिजन सिंहदरबार नजिक छेउ छ भने तपाईँले त्यहीबाट गएर दरखास्त फारम बुझाउनु पर्छ। अफलाइन, तपाईँलाई अनलाइन पर्दैन। तपाईँलाई झन्झटिलो लाग्छ भने अफलाइन। यहाँ रहेको छ अनलाइन एप्लिकेसन, अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो लिङ्क आउँछ vacancy.ntb.org। अब तपाईँले सर्वप्रथम भर्दै हुनुहुन्छ भने तपाईँ यहाँ साइन अप एकाउन्ट बनाउनु पर्छ, रजिस्टर गर्नु। यदि तपाईँ पहिला नै भर्नुभएको छ भने तपाईँले लगइन गरेर अगाडि बढेर भर्न सक्नुहुन्छ। अब फर्स्ट युजरको लागि रहेछ। अब यहाँ सर्वप्रथम तपाईँ साइन अपको अप्सन छ, साइन अपमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ अनलाइन फारम भर्ने तरिकालाई यहाँ तपाईँले क्लिक गर्नुहुन्छ। यहाँ तपाईँले ट्युटोरियल पाउन सक्नुहुन्छ, यहाँ यसमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ register first name, middle name, last name, date of birth, date of gender, यो चेन्जहरू, मोबाइल नम्बर, सिटिजनसिप, यो सबै तपाईँले फिलअप गरेर तपाईँ आउनुभयो त म फिलअप गर्न मैले गरेको छु। यहाँ फर्स्ट नेम लेखेको छु, मिडल नेम, लास्ट नेम। त्यसपछि तपाईँ आफ्नो फर्स्ट, मिडल, लास्ट नेम लेख्नुहोला। त्यसै तपाईँले डेट अफ बर्थ दिनु होला। यहाँ डेट अफ बर्थ तपाईँ कति छ त्यो दिनु होला। तपाईँले यहाँ नेपालीमा इङ्ग्लिस अटोमेटिक आइहाल्छ। त्यसपछि तपाईँ एज देखाउँछ। जेन्डरमा तपाईँ देख्नुहुन्छ, इमेल एड्रेस दिनु होला। इमेल एड्रेस, त्यसपछि तपाईँको मोबाइल नम्बर, त्यसपछि आफ्नो यहाँ नेसनल आइडी, सिटिजनसिप नम्बर, नागरिकता नम्बर दिनु, अगाडि पढिन्छ नागरिकता नम्बर, त्यो तपाईँले यहाँ दिनु। त्यसपछि तपाईँ यहाँ देख्छ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, तपाईँले कुन जिल्लाबाट तपाईँले सिटिजन होइन बनाउनु भएको छ त्यो नागरिकता त्यो दिनु होला। तपाईँले नागरिकता कहिले जारी गर्नुभएको छ, कहिले बनाउनु त्यो दिनु होला। यहाँ डेट तपाईँले नागरिकता पछाडिपट्टि हेर्नु त्यहाँ हुन्छ। त्यसपछि सिटिजनसिप इस्यु डेट यहाँ रहन्छ। अब त्यसपछि तपाईँले यहाँ भनेको छ कृपया सबमिट गर्नु अघि पुरा विवरण हेरेर मात्र सबमिट गर्नुहोला। एकपटक विवरण दर्ता भइसकेपछि पुनः सच्याउन मिल्ने छैन, त्यो सबमिट गर्नुहोला। सबमिट गर्नुभन्दा तपाईँ एकचोटि ध्यानपूर्वक तपाईँले भर्नुहोला। सबमिट गर्नु तपाईँले। त्यसपछि केही टाइम दिनु सबमिट भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पासपोर्ट दिनुहोला। यहाँ जुन पासपोर्ट यहाँ आउँछ त्यही सेम टु सेम यहाँ तल हाल्नुहोला पासपोर्ट। त्यसपछि कन्फर्मको अप्सन छ, कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि 5 सेकेन्डमा तपाईँले रिडाइरेक्ट गर्छ। यहाँ देख्नुहुन्छ पासपोर्ट सक्सेस। अब तपाईँले आफ्नो यहाँ युजर नेम, इमेल एड्रेस र पासवर्ड हालेर तपाईँले यहाँ लगइन गर्नुपर्छ। जस्तै म आफ्नो लगइन गरेको जस्तो आउँछ तपाईँको। त्यसपछि यहाँ देख्नुहुन्छ खुल्ला प्रतियोगिता, त्यसपछि आन्तरिक प्रतियोगिता। म चाहिँ खुल्ला प्रतियोगिता यहाँ देख्नुहुन्छ यसमा। त्यसपछि तपाईँको यहाँ देख्नुहुन्छ कति कतिमा तपाईँ देख्नुहुन्छ यहाँ अघि जुन भ्याकेन्सी रह्यो त्यही रहेछ। तपाईँ कुन पोस्टको लागि भर्दैन त्यसमा क्लिक गर्नुहोला। अब जस्तै कि यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रशासन अधिकृत या तपाईँ यहाँ प्राविधिक प्रशासनमा तपाईँ कुनमा त्यसमा तपाईँले भर्न सक्नुहुन्छ। त म जस्ट यहाँ यो जुन छ प्रशासन वरिष्ठ सहायक प्रशासन, यसमा क्लिक गरेँ। यसमा आवेदन दिनुहोस्, यसमा तपाईँ गर्नुहोला। यसमा क्लिक गर्नु। त्यसमा यहाँ व्यक्तिगत विवरणमा पहिलो नाम, तपाईँ बिचको नाम, त्यो थर, त्यसपछि तपाईँले यहाँ देवनागरीमा आफ्नो नेपालीमा नाम लेख्नुहोला यहाँ। त्यसपछि बिचको नाम, अन्तिम थर, जन्ममिति, त्यसपछि जन्ममिति विक्रम सम्वत, लिङ्ग, नागरिकता जारी मिति इस्वी सम्बन्धमा नागरिकता जारी मिति विक्रम सम्वत, त्यसपछि बुवाको नाम, बुवाको बिचको नाम, बुवाको अन्तिम नाम, आमाको नाम, बिचको थर, त्यसपछि हजुरबुवा हजुरआमाको नाम तपाईँले दिनुहोला यहाँ। त्यसपछि पति पत्नीको नाम, त्यसपछि तपाईँले यति गरेपछि त्यसपछि सेभ गरेर अगाडि बढ्नुहोस्। यसमा देख्न सक्नुहुन्छ तपाईँ पर्सनल इन्फर्मेसन अपडेट भयो तपाईँको। अब तपाईँको यहाँ अस्थायी सम्पर्क विवरण तपाईँ आफ्नो मध्य प्रदेश जिल्ला चुज गर्नुहोला। तपाईँको मेरो सप्तरी नगरपालिका के तपाईँ त्यो दिनुहोला। मेरो चाहिँ यहाँ अग्निसर कृष्ण सबरन टोल तपाईँको यहाँ देख्न सक्नुहुन्छ मेरो रहेको छ। यहाँ मेरो टोलको नाम रहेको छ भवानीपुर। म भवानीपुर यहाँ दिन्छ आफ्नो भवानीपुर यहाँ देख्न सक्नुहुन्छ। भवानीपुर म यहाँ लेख्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ दिइसकेँ। त्यसपछि मार्ग तपाईँको दिनुहोला यहाँ आफ्नो यहाँ के छ त्यो दिनुहोला, छैन भने तपाईँ स्किप गर्नुहोला। वडा नम्बर देख्न सक्नुहुन्छ, वडा नम्बर तपाईँ कति छ त्यो दिनुहोला। यहाँ वडा नम्बर कति छ तपाईँ त्यो दिनुहोला। मेरो घर नम्बर, त्यसपछि तपाईँको घर नम्बर यहाँ भनेको छ अस्थायी र अस्थायी एउटै भयो, यहाँ टिक लगाउनु छैन भने तपाईँ डिफ्रेन्ट हो। मेरो एउटै छ भने एउटै दिएँ मैले, यसमा टिक लगाएँ। त्यसपछि सेम सेम माथि तपाईँ इमेल एड्रेस र मोबाइल नम्बर दिनुहोला। त्यसपछि यहाँ फोन नम्बर दिनु, त्यसपछि सेभ गरेर अगाडि बढ्नुहोस्।
यहाँ यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्दा त्यसपछि देख्न सक्नुहुन्छ सेभ भयो कन्ट्याक्ट इन्फर्मेसन अपडेट। अब तपाईँले यहाँ सुरुदेखि सुरु गर्नुपर्ने हुन्छ। यहाँ जात तपाईँ दिनु, तपाईँ के जात छ त्यो दिनु। मेरो थारू, धर्म हिन्दू, तपाईँ के छ त्यो वैवाहिक स्थिति के छ त्यो दिनु। म्यारिड, रोजगारी अवस्था के छ त्यो दिनु होला। अनइम्प्लोइमेन्ट, मातृभाषा तपाईँ के छ त्यो दिनु होला। यहाँ नेपालीमा दिएँ, यहाँ छ के छ भने दिनु, छैन भने नदिनु। मेरो अन्य छ त अन्यमा म आफ्नो यहाँ दिएँ। यहाँ थारू, यहाँ म थारू दिन्छु, यहाँ थारू दिएँ। त्यसपछि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ नो, यस यदि हुनुहुन्छ यस दिनु होला। बाबुको शैक्षिक योग्यता के छ तपाईँ दिनु होला। मेरो एजुकेटेड, बुवाको शिक्षा के छ त्यो दिनु होला। बाबुको पेसा के छ त्यो दिनु होला। त्यसमा आमाको शैक्षिक योग्यता के छ त्यो दिनु होला। त्यसपछि आमाको शिक्षा स्तर के छ त्यो दिनु होला। त्यसपछि त आमाको पेसा के छ त्यो दिनु होला। अनि भौगोलिक क्षेत्र तपाईँ के भन्न रुचाउनु त्यो दिनु होला। जस्तै कि यसमा तपाईँ कुन ठाउँबाट, म चाहिँ तराईबाट सप्तरी तराई दिनु, तपाईँ माउन्टेन हिल्स त्यो दिनु होला। मेरो तराई। सेभ गरेर अगाडि बढ्नुहोस्। त्यसपछि दिनुहुन्छ अदर अपडेट भयो। अब तपाईँले यहाँ एजुकेसन भर्नुपर्छ, शैक्षिक विवरण, यसमा क्लिक गर्नुहोला। अनि विश्वविद्यालयको बोर्डको नाम के छ तपाईँ त्यो दिनुहोला। यहाँ हायर सेकेन्डरी एजुकेसन बोर्ड, शैक्षिक स्तर तपाईँ के छ त्यो दिनुहोला। +2, शैक्षिक संकाय के छ त्यो दिनुहोला। एजुकेसन श्रेणी ग्रेड के छ तपाईँ त्यो दिनुहोला। श्रेणी के छ त्यो दिनुहोला। यहाँ मैले दिएँ श्रेणी भनेको सेकेन्ड। त्यसपछि तपाईँ के छ त्यो दिनुहोला। प्रतिशत कति आएको छ त्यो दिनुहोला यहाँ। त्यसपछि तपाईँको यहाँ मूल विषय के छ तपाईँ त्यो दिनुहोला। मेरो मूल विषय नेपाली रहेछ त नेपाली मैले दिएँ। अनि तपाईँको शैक्षिक संस्था के छ, गभर्मेन्ट नन गभर्मेन्ट सरकारी, उत्तीर्ण गरेको साल कहिले तपाईँ उत्तीर्ण गर्नुभएको छ त्यो दिनुपर्ने हुन्छ तपाईँले। यहाँ तपाईँ आफ्नो कहिले उत्तीर्ण गर्नुपर्छ त्यो दिनुहोला। यहाँ उत्तीर्ण गरेको साल विकृतसम्म दिनुहोला। त्यसपछि तपाईँले यहाँ आफ्नो ट्रान्सक्रिप्ट दिनुहोला +2को या चाहे तपाईँ ब्याचलर गर्नुहुन्छ ब्याचलरको। त्यसपछि तपाईँको चाहे त्यो क्यारेक्टर सर्टिफिकेट यहाँ दिनुहोला। अपलोड गर्नुहुन्छ 500 केबीभन्दा कमको, 500 केबीभन्दा कमको। त्यसपछि समक्षता तपाईँ विदेशबाट पढ्नुभएको त्यो सर्टिफिकेट यहाँ इक्विभ्यालेन्ट सर्टिफिकेट हुन्छ त्यो हालेर तपाईँ यहाँ ट्रान्सक्रिप्ट, मार्कसिट या ग्रेड सिट तपाईँ हाल्नुहोला। त्यसपछि क्यारेक्टर सर्टिफिकेट, चारित्रिक प्रमाणपत्र। त्यसपछि तपाईँ यहाँ सेभको अप्सन सेभमा क्लिक गर्नु त अझै एड गर्नु अझै एड गरेर तपाईँ अगाडि बढ्नु। सेभमा क्लिक गरेर अगाडि बढ्नु। त्यसपछि सेभ भयो एजुकेसन इन्फर्मेसन एडेड। अब तपाईँले अगाडि बढ्नुहोस् को अप्सन छ, अगाडि बढ्नुहोस् यहाँ। यसमा क्लिक गर्ने। त्यसपछि तपाईँ यहाँ अब के भनेको छ तपाईँले यहाँ तालिमको विवरण छ भने दिनु, छैन भने नदिनु होला। यो मैले स्किप गर्दै तपाईँको तालिम छ कतै ट्रेनिङ त्यो दिनु होला। त्यसपछि अब यहाँ आयो तपाईँको व्यावसायिक परिचय विवरण छ भने दिनु, छैन भने यहाँ स्किप गर्नु होला। त्यसपछि फेरि अगाडि बढ्नुहोस् अप्सन छ, यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँको अनुभव विवरण कतै काम गर्नुभएको छ त्यो तपाईँले त्यो दिनु होला। मैले गरेको छैन, मैले यहाँ स्किप गरिदिएको तपाईँले। त्यसपछि अगाडि बढ्नुहोस् अप्सन छ, अगाडि बढ्नुहोस् यहाँ। यसमा क्लिक गर्नु त्यसपछि देख्नुहुन्छ अब तपाईँ यहाँ कागजातको विवरण तपाईँले यहाँ पिपी साइजको फोटो हाल्नुपर्ने हुन्छ यहाँ। त्यसपछि तपाईँको यहाँ सिग्नेचर साइन, त्यसपछि सिटिजनसिप नागरिकता अगाडिपट्टिको, त्यसपछि नागरिकता पछाडिपट्टिको यहाँ अपलोड गर्नुपर्ने हुन्छ, हाल्नुपर्छ। त्यसपछि तपाईँको यहाँ इक्विभ्यालेन्ट समावेशी प्रमाणपत्र तपाईँको आदिवासी जनजाति, दलित, मधेसी, अपाङ्ग, पिछडिएको त्यो छ प्रमाणपत्र त्यो दिनुहोला। त्यस अपाङ्गता तपाईँ अपाङ्ग छ त्यो यहाँ दिनुहोला। अब अन्य कागजात छ केही एक्स्ट्रा छ त्यो दिनुहोला। अब तपाईँको स्क्यान गरेको फोटो मैले यहाँ ब्लर गरेको छु। त्यसपछि तपाईँले आफ्नो यहाँ सिग्नेचर, त्यसपछि तपाईँ नागरिकता अगाडिपट्टि, नागरिकता पछाडिपट्टि अपलोड गर्नुहोला। त्यसपछि तपाईँले समावेशी प्रमाणपत्र तपाईँ आदिवासी जनजाति के, दलित, पिछडिएको क्षेत्र, अपाङ्ग त्यो सर्टिफिकेट हाल्नुहोला। त्यसपछि तपाईँ यहाँ अपाङ्ग हुनुहुन्छ, अपाङ्गको त्यो समावेशी यहाँ तपाईँ दिएको छु मैले आदिवासी जनजाति। त्यसपछि सेभ गरेर अगाडि बढ्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि यो पनि लिइसक्यो प्रोफाइल डकुमेन्ट अपडेट यो आइसक्यो, अगाडि बढ्नुहोस् क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्नुहुन्छ अब तपाईँले यहाँ आवेदन दिनुहोस्मा यहाँ देख्नुहुन्छ विज्ञापन नम्बरमा कुनै एक प्रणाली गर्नुपर्ने हुन्छ। आफूले संलग्न हुनेमा खुल्ला आदिवासीमा टिक लगाएँ। यहाँ 700 प्लस 175 1175। अनि त्यसपछि यहाँ एप्लाईको अप्सन छ, एप्लाईमा क्लिक गर्नुहोला।
यसमा क्लिक गर्ने त्यसपछि हुन्छ यहाँ 700। तपाईँ एकपल्ट आवेदन दिइसकेपछि पुनः आवेदन दिनुपर्ने छैन, त्यही भएर तपाईँ ध्यानपूर्वक दिनुहोला। त्यसपछि यहाँ सबमिटको अप्सन रहेछ, सबमिटमा क्लिक गर्नुहोला। अब payment service online, please try again। त यहाँ तपाईँले देख्नु कुनै एक प्रणाली छनौट गर्नु भनेको छ। अब यसमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ के भनेको छ तपाईँको payment service currently unavailable, please try again later। तपाईँले अब यहाँ कनेक्ट आइपिएसबाट पेमेन्ट गर्नुपर्छ। तपाईँले पासपोर्ट होइन, पासवर्ड आइडी हालेर एकाउन्ट लगइन गरेर कनेक्ट आइपिएसको तपाईँको यहाँ 1100, तपाईँको जुन 1175 रुपियाँ लाग्छ त्यो तपाईँले पेमेन्ट गर्नुहोला। यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। कुनै दुविधा छ भने कमेन्ट गर्नुहोला, म तपाईँको हेल्प गर्छु। अहिले चाहिँ यहाँ अनएभाइलेबल देखाइरहेको छ तपाईँ पेमेन्ट गर्नको लागि, तर पेमेन्ट गर्नुहुन्छ भने तपाईँ त्यहाँ मजाले ध्यानपूर्वक एकचोटि चेकआउट गर्नुहोला। र पेमेन्ट यसरी गर्न सक्नुहुन्छ तपाईँले। यसको अहिले चाहिँ अनएभाइलेबल बनिरहेको छ, पछि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो फारम भर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब, साथै बेल आइकनलाई पनि प्रेस, साथै तपाईँ यहाँ यसरी अहिले अनएभाइलेबल देखाइरहेको छ, त्यसरी तपाईँले अब पछि पेमेन्ट गर्न सक्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले चेकआउट गर्नुहोला। Thank you so much, धन्यवाद।